संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक शुक्रबार बेलुकी 6:45 मा। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला।
नमस्कार, म अर्जुन कौशल। समय संगीतको यो बसाइमा आज फेरि एकजना अतिथि लिएर आएको छु र उहाँलाई यस कार्यक्रममा परिचय गराउनुभन्दा अगाडि थोरै उहाँको केही फिल्मका कुरा, गीत सङ्गीतका कुरा पनि गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ टेक गुरुङ, गोर्खादेखि। उहाँको अहिले हालचालै चलिरहेको फिल्म जिउनी र उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ टेक sir.
Thank you so much Arjun Kaushal अनि समय सङ्गीत कार्यक्रम सञ्चालक हाम्रो अर्जुन कौशलज्यूलाई नमन व्यक्त गर्न चाहन्छु र यो अर्जुन कौशलको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म टेक बहादुर गुरुङको तर्फबाट।
टेक बहादुर होइन त, मैले बहादुर चाहिँ छुट्याएछु।
हजुर, बहादुर चाहिँ
अनि टेक सर, हजुर गीत सङ्गीतमा पनि हुनुहुन्छ, यता हाम्रो फिल्म क्षेत्रमा पनि हुनुहुन्छ, तपाईँ गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ।
हजुर, मैले थुप्रै गीतहरू पनि लेखेँ र आफूले गाएको पनि छु थोरै।
ए हो, ए गायक भन्न बिर्सिएछु,
गायक भन्दा नि म गायक त होइन, तर म सिर्जना गर्ने मान्छे चाहिँ।
तर गायक भन्दा फरक नपर्ला होइन, नायक, गायक, सर्जक सबै होइन।
हजुर, म चाहिँ एकदमै
अहिले विविध कुरामा पछि हामी जाउँला, अहिले तत्कालै यो समय सङ्गीतको भएको हुँदा दर्शक श्रोतालाई गोर्खातिरको एउटा गीत सुनाइदिउँ नि त।
तपाईँले अप्ठ्यारो पारिदिनु भयो।
होइन के?
गीत मैले चाहिँ थुप्रै गीतहरू निकालेको छु र बजारमा पहिला अडियोको जमानामा, अहिले त युट्युब च्यानलमा छ्यासछ्यासै हेर्न पाइन्छ नै।
हजुर
पहिला चाहिँ हाम्रो जमानामा चाहिँ हजुरले सत्यवती कला केन्द्र चलाउँदै गर्दाखेरि त्यतिखेर चाहिँ म क्यासेट निकालेर भौतारिँदै झोलामा बोकेर हिँडिरहेको अवस्था पनि थियो त्यतिखेर।
हजुर, सत्यवती म्युजिक। हजुर, भनेपछि तपाईँ प्योर गायकै छ त, खाँटी गायक होइन?
एकदम त्यो प्योर भन्दा नि अब रहर थियो त्यतिखेर होइन, रहरले बनाएको कलाकार त्यतिखेर म सिर्जना चाहिँ अहिलेसम्म गरिरहेको छु।
हजुर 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 हजुर,
कौडा गीतहरू मैले थुप्रै निकालेँ अनि
एकदमै लौ न प्लिज।
भर्खरै मात्र भन्दा नि सुरुको कौडा मैले निकालेको थिएँ। अहिले जमुना सनम युट्युब च्यानलबाट त्यो कौडा देख्न सक्छौँ र अरू बाँकी चाहिँ दिप फिल्म प्रोडक्सनबाट निकालेको छ।
हजुर, ए हजुर,
मेरो आफ्नै युट्युब च्यानल चाहिँ थिएन, अहिले चाहिँ भर्खर खोलेको छु मैले।
सुरुवात हुँदैछ।
हजुर,
के नाम हो युट्युब च्यानलको?
अहिले जलकन्या जिउनी युट्युब च्यानलबाट, जलकन्या जिउनी मेरो फिल्मको, हजुर फिल्मकै त्यो प्रोडक्सनबाट युट्युब च्यानल खोलेको छु र त्यो जलकन्या जिउनी खोल्दै गर्दाखेरि चाहिँ जिउनीकै गीत युट्युब च्यानलमा पहिलोचोटि मैले राखेँ।
के अरे जलकन्या जिउनी। आहा, हजुर हजुर हजुर,
अहिले चाहिँ मोनिटाइज भएर एकदम दर्शकले माया गरिदिनु भएको छ, दर्शक श्रोताहरूले।
भनेपछि पैसा छापिराख्नु भएको छ।
हजुर, एकदम।
ल एउटा त्यही गीत ल्याउनु त सुनौ, अब पुरानो नयाँ जुनसुकै भए पनि एउटा दर्शकलाई मनोरञ्जन दिउँ।
मैले चाहिँ सुरुमा निकालेको कौडा चाहिँ त्यो म आफैले गाएको र मेरो आफ्नै सिर्जना, लय शब्द सङ्गीत सबै आफ्नै थियो, मोडल पनि म आफै थिएँ होइन त्यतिखेर।
हजुर, तपाईँ नायक हो नि होइन नि?
हजुर। हे बन्दीपुरी नानीलाई भेटे धरम पानीमा, चोखो माया लाउकी जोबान जानीमा, बन्दीपुरी नानीलाई भेटे धरम पानीमा, चोखो माया लाउकी जोबान जानीमा, चोखो माया लाउकी जोबान जानीमा। यो चाहिँ मेरो पहिलो कौडा गीत, पहिलो कौडा गीत।
आहा, पहिलो एल्बम, पहिलो कौडा गीत एकदमै।
हजुर हजुर। दोहोरी गीतहरू त थुप्रै पहिलाको, थानकोट नागढुङ्गा, दिलबसे चोली तुनामा, छैन निको चाल, बुढा सिङ्गापुर, यो मेरो पहिलाको गीतहरू थुप्रै छ।
हजुर, आहा आहा, ओहो, थुप्रै गीत रहेछ त। अनि
पछिल्लो समयमा काँचो बेलौती निकालेँ, जाले रुमाल मायाले दिएको, अनि खैजडीको तालैमा त्यो चाहिँ मिलियन्स कटेको गीतहरू, अनि क्या राम्रो खैजडी बाखरी छालाको, नानीलाई बैना मारौँ कि कण्ठामालाको, हजुरलाई कण्ठामाला भन्नु थाहा छ नि?
ओहो, हजुर हजुर, आहा,
हजुर, त्यो गीत पनि मैले सिर्जना गरेको।
थाहा छ थाहा छ, हजुर हजुर। थुप्रै रहेछ त। अब यस्तो हुन्छ कि अब चिनजान भइरहने, हाई हेलो भइरहने, अनि यो गीत सङ्गीतमा छु भन्ने हुने, तर चाहिँ कहाँ कसले के गरिरहेछ भनेर खोज तलास नगर्दा कहिलेकाहीँ म लगायत धेरै साथीहरू पछाडि परिन्छ।
यो अर्जुन सरको कुरालाई मैले काटेँ। त्यो सिर्जना गर्ने मान्छे चाहिँ हामी पर्दा पछाडिको चाहिँ अलि खोज्दै नआउने। अब हामीले गीत सिर्जना गर्छौँ अनि मोडल बन्छ एउटा, एउटा चाहिँ गीत गाउँछ एउटाले, कसले गाएको फलानाले गाएको, कसले मोडल गरे फलानाले, त्यो गीत लेख्ने मान्छेको नामै आउँदैन क्या। दुःख लाग्दो कुरा चाहिँ त्यो छ।
हो, सिर्जना गर्ने मान्छेलाई म पनि त्यो लहरोमा पर्छु है।
हजुर हजुर
केही छैन, अब तपाईँ नायक हुनुभएको छ, अहिले तत्कालै आएको तपाईँको जीवनी फिल्म है।
हजुर जी
यो जीवनी फिल्ममा मैले नायिकालाई पनि बोलाइसकेको छु होइन। अब बोलाइसकेर यहाँ कुराकानी भइरहेछ। तपाईँहरूको फिल्म चाहिँ गोर्खा, लमजुङ, चितवन, काठमाडौँ भव्यका साथ रिलिज भयो होइन।
भइसक्यो।
अब के छ यसको, कता कता देश विदेश कहाँ कहाँ लाग्दैछ?
हाम्रो चाहिँ पहिला चाहिँ काठमाडौँमा एक हप्ता यो रेकर्ड ब्रेक नै गरेको यो चलचित्रले चाहिँ एक किसिमको छलाङ नै मार्यो भनौँ न।
हजुर हजुर
गुरुङ फिल्म इन्डस्ट्रीमा मेरो पुरानो सहयोग सिर्जना गर्ने व्यक्तित्वहरू, पुराना कलाकारहरूलाई पनि यतिखेर सम्झाउन चाहन्छु सम्पूर्णलाई।
हजुर हजुर
यो जीवनी चलचित्रले चाहिँ एक किसिमको छलाङ नै मार्यो अनि अत्यन्तै खुसी पनि लाग्यो मलाई होइन।
हजुर हजुर।
हलबाट सुरु गरेँ मैले। पहिला चाहिँ यो चलचित्र राष्ट्रिय नाचघर अनि त्यसै गरी पार्टी प्यालेसहरूमा देखाउने गर्थेँ। मैले चाहिँ हलबाटै सुरु गरेँ, त्यो पनि मेरो एउटा
सुरुवात राम्रो सुरुवात हो।
सुरुवात नै थियो।
हजुर हजुर।
अनि त्यस पछाडि काठमाडौँमा एक हप्ता चलाउन पनि मेरो सुरुवात नै थियो र कसैले चलाएको पनि थिएन, त्यो चाहिँ मेरो रेकर्डै हो। अनि त्यस पछाडि मेरो चितवनको सो भयो, एकदमै राम्रो भयो चितवनमा पनि। र यही सुटिङ गरेको ठाउँ जुन चाहिँ गोर्खाको कौदी, त्यो ठाउँमा पनि मैले सो गरेँ, एकदमै धेरै दर्शकको माया पाएँ। हजुर
यो चाहिँ सुटिङ गरेको सबै गोर्खा, कुन ठाउँ?
हजुर, गोर्खा काठमाडौँमा केही थोरै चाहिँ काठमाडौँमा पनि छ।
कौदी भन्नुभयो?
हजुर, कौदी जो चाहिँ गण्डकी गाउँपालिका।
ए ए ए मनोकामनाबाट कता पर्छ त?
हजुर, मनोकामना चाहिँ शहीद लखन पर्छ अनि हाम्रो चाहिँ गण्डकी गाउँपालिका हो।
ए गण्डकी गाउँपालिका। हजुर, ए हजुर हजुर हजुर।
अनि हजुर, उतै मेरो एकदम अलिक सजिलो।
हजुरको घर पनि उतै पर्यो भनेपछि प्रोडक्सनलाई अलि राम्रै फाइदा भयो।
हजुर त्यसको लागि पनि र त्यहाँको समाजले पनि अलिकति हामीलाई धेरै नै सहयोग गर्नुभएको थियो।
हजुर हजुर।
कौदी को जुन आमासम्म बाउसम्म युवासम्म हुन्छ नि सबैले एकदमै।
सबैले सबैले एकदमै खुसी कुरा, सफलता पाएको छ, अझै बृहत सफलता मिलोस् देश विदेशमा।
Thank you.
हाम्रो यो जीवनीले कथा कसको, पटकथा?
हजुर, कथा मेरो आफ्नै कथा, पटकथा सबै।
ए सबै भनेपछि अरू खोज्न परेन होइन, किनकि तपाईँ आफै लेखक हो, सर्जक एउटा होइन।
हजुर हजुर हजुर,
हिजोका दिनमा कथा चाहिँ क्यासेटमा भरियो भने अब चाहिँ भिडियोमै देखाउने गरी कोर्नु भयो होइन त।
एकदम एकदम। हजुर हजुर,
नायक पनि आफै त्यसको। कतिजना नायक नायिका हुनुहुन्छ त्यसमा?
दुईजना नायक दुईजना नायिका यो फिल्ममा चाहिँ आबद्ध।
हजुर, ए हजुर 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 हजुर। यो जीवनी भनेपछि घर जग्गाको कुरा हो।
दाजुभाइ छुट्टा भिन्न भएपछि अनि त्यो आमा बाउको लागि सेफ भनौँ न, आमा बाउलाई चाहिँ बाँचुन्जेलसम्म उहाँहरूको लागि चाहिँ त्यो सेफको लागि चाहिँ त्यो छुट्याएको जग्गा हुन्छ।
हजुर हजुर।
त्यो जग्गालाई चाहिँ जिउनी भाग भनेर कतै कतै चाहिँ अरू भाषा पनि प्रयोग गर्छ, तर पनि हाम्रो सबैले बुझ्ने चाहिँ जिउनी भाग नै भन्छ त्यो आमा बाउको।
छ छ ए हजुर हजुर, ठिक छ। यो विषयलाई फेरि निरन्तर लैजाँदै जाउँला। अहिले त्यो तपाईँको पुरानो गीत सङ्गीत छन् नि, अलिकति मजाले तपाईँलाई मन परेको गीत, तर मन परेको अनि हुन्छ नि आफूलाई त्यो खेलिरहेको, तर अर्काले चाहिँ खासै वास्ता नगरेका गीतहरू पनि हुन्छन् नि र, ती मध्येमा कुन गीत छ तपाईँले रुचाइएको गीत?
हजुर हजुर, पुरानो गीतहरू त मैले लगभग अब युट्युबमा
अघि नाम लिनु हो नि सर, र तीमध्ये एउटा कुनै आफूलाई मन परेको?
हजुर मन परेको त आफूले सिर्जना गरेको सबै मनपर्छ, तर पनि जाले रुमाल मायाले दिएको एउटा गाउँछु थोरै।
सबै मनपर्छ हो हो, लौ न ल।
हे जुना जस्तै राम्री छेउ तिमी त यतिकैमा नहोस् है सीमित, जले रुमाल मायाले दिएको, जले रुमाल मायाले दिएको मैले पनि मुसुक्क हाँसेरै लिएको। यही हो।
आहा, यस्तो यस्तो सिर्जना गर्नुभएको छ है।
हजुर,
तपाईँले गायकीलाई पनि अलि अगाडि बढाउनु चाहनु भएन कि के समय मिलेन?
मैले चाहिँ पछिल्लो समयमा चाहिँ मेरो गाउने भन्दा पनि म सिर्जना नै गर्छु भनेर मैले चाहिँ गीतहरू सिर्जना गर्ने गरेको छु।
हजुर हजुर
त्यो सँगै अब कथाहरू लेख्ने त्यस्तै गर्छु म।
हजुर,
गाउन त अब अरू भाइहरूले गाउँछ, मभन्दा मिठो मिठो स्वर हुनेहरूले गाउँछ। अझै त्यो गीतलाई चाहिँ अझै मेलोडी बनाएर त्यसलाई चाहिँ राम्रो गायकले चाहिँ गाइदियो भने अझै राम्रो बन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ गाउन छोडेर सिर्जना चाहिँ गर्छु।
सिर्जना लाग्नु।
हजुर, पहिला पहिला गाउँथेँ मैले, लाइभ चाहिँ गाउँछु फेरि।
हजुर, अब यो ए हो, ए दोहोरी चाहिँ लाइभ जान्छ।
हजुर हजुर, गाउँछु।
हजुर, होइन अहिले पनि लाइभै भइरहेछ। अनि तपाईँले जस्तै गीत सँगसँगै, गीत सङ्गीत सँगसँगै हजुरको पेसा जागिर के छ तपाईँको? अब कलाकारिताले मात्रै त धानेन होला।
पहिला चाहिँ म स्कुल जीवनदेखि नै म कलाकार बन्छु भन्ने लाग्थ्यो मलाई।
हजुर हजुर
पहिला पहिला त्यो थोत्रो पुरानो टेलिभिजनमा चाहिँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा हिजो आजको कुरा आउँथ्यो।
हजुर हजुर हजुर
सन्तोष पन्त सर अहिले यहीँ हुनुहुन्छ, रिटायर्ड लाइफ।
हजुर
उहाँ चाहिँ म उहाँलाई गुरु नै भन्छु मैले।
हजुर
उहाँबाट स्क्रिप्टहरू लेख्नलाई मैले सिकेको हो र अभिनय पनि उहाँले नै मलाई सिकाउनु भएको।
ए
र स्कुलमा नाटक गर्दै गर्दाखेरि अनि पछि चाहिँ मेरो चाहिँ भूत चढ्यो कि आर्मी बन्छु, आर्मी बन्छु भन्ने भूत चढेपछि अनि पहिला चाहिँ म इन्डियन आर्मीमा एकचोटि देखा पर्छु भनेर गएँ।
ए अँ ए हजुर हजुर
त्यहाँ भर्ती पनि भइयो। एक महिना चाहिँ जागिर खाएर मलाई चाहिँ एउटा भनौँ न त्यस्तै त्यस्तै भित्री कुराहरूले चाहिँ मलाई अलिकति पोलेर म फिर्ता भएँ।
हजुर हजुर ए हजुर
म फेरि नेपालमा आएर नेपाली आर्मीमा चाहिँ त्यतिखेर तत्कालीन शाही नेपाली सेना भनिन्थ्यो, अहिले चाहिँ नेपाली सेना, त्यसमा चाहिँ जोइन भएँ 48 सालमा।
ए भनेपछि देशप्रतिको माया बढ्यो होइन, देशमै सेवा गरौँ भन्ने भावना जाग्यो।
हजुर, एकदम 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 एकदम।
हजुर हजुर, एकदमै खुसी।
अहिले पनि लाग्छ मलाई म विदेश जाउँ धेरै पैसा कमाऊँ, त्यस्तो लाग्दैन मलाई।
ए भनेपछि तपाईँ कलाकार बाहेक अर्को तपाईँको पेसा भनेको लाउरे जीवन थियो, नेपाली लाउरे होइन त?
हजुर हजुर, पेन्सन
पेन्सन भयो कति आउँछ सुन्न मिल्छ?
भइसक्यो। हजुर, नेपाली आर्मीको पेन्सन अब धेरै त आउँदैन।
यो हुन्छ नि पद हुन्छ नि, कुन पदमा हजुर रिटायर हुनुभयो के?
मेरो म चाहिँ सुबेदार, हजुर सुबेदारमा निस्केको।
सुबेदार। ए हजुर हजुर।
पेन्सन आउँछ, आफूलाई पुग्छ भनौँ न। मेरो सानो परिवार, श्रीमान श्रीमती अनि छोराछोरीलाई खाने चाहिँ पुग्छ, त्यति चाहिँ छ।
ए भनेपछि अहिले छोराछोरी कति परिवार हुनुहुन्छ?
हजुर,
बुवा आमा कहाँ कता हुनुहुन्छ?
मेरो बुवा आमा घरमै हुनुहुन्छ अनि गोर्खा नै हुनुहुन्छ, कहिलेकाहीँ काठमाडौँ आउनुहुन्छ।
कहाँ गोर्खै? हजुर
आमा बुवा एकदम तन्दुरुस्ती हुनुहुन्छ, तगडै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि कृषि पनि मनपर्ने मलाई।
हजुर
मैले अलिकति यो कुरालाई छोडेर थोरै त्यो पनि भन्छु म, होइन।
हजुर एकदम एकदम।
यो कोरोनाको बेलामा जहाँ चाहिँ हामी चाहिँ एकदम कोरोनाले भौतारिरहेको थियो, कोठाभित्रबाट निस्किँदाखेरि त्यो फलानाले देख्यो भने मलाई कोरोना सर्छ होला भन्ने अवस्था थियो। त्यो अवस्थामा चाहिँ होइन, मेरो गाउँमा बाँझो बारी छ, त्यो बाँझो बारी चाहिँ यतिखेरै तलाउनुपर्छ भनेर म चाहिँ गाउँ गएँ। म गाउँ गएर अब के गर्ने त्यो गाउँमा भनेपछि अनि भाइले पनि सल्लाह दिएको थियो, दाइ सधैँलाई हुने कागती खेती गर्नु पऱ्यो।
ए हजुर।
त्यस पछाडि मैले कागती पालिकातिर यताउता चाहिँ भनेर कागती 300 बोट चाहिँ ल्याएर मैले बाँझो बारीमा आफैले खनेर, एक दुईजना खेताला पनि लाएँ, आफैले खनेर अनि कागती अनि लिची र एभोगाड यो तिनवटा फलफुल चाहिँ मैले रोपेको छु।
गाउँमा
300 बोटमा 280 बोट अहिले पनि छ, अहिले फल्न थालिसक्यो कागती।
भनेपछि हामीले कागती पाउँछौँ।
हजुर एकदम। अब अर्जुन सरलाई एक झोला।
कागती चाहिँ आउँछ अवश्य।
हजुर,
अनि बालबच्चाहरूले म्याडमहरूले यतै जब गर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, पढ्नुहुन्छ भने म्याडम चाहिँ जागिर खानुहुन्छ कृषिमा, कृषि अनुसन्धानमा।
ए हजुर। ए ए ए ए त्यही भएर हजुरलाई कृषक बन्न मन लाग्यो।
एकदम कृषक भन्दा पनि अब किसानको छोरा भएर समयलाई सदुपयोग।
ए जस त्यो समयलाई सदुपयोग गरियो, सदुपयोग गरियो, एकदमै
अब फेरि भोलि के हुन्छ भनेको कसैलाई थाहा छैन होइन। भोलि त्यही गाउँमा गएर त्यही कुटो कोदालो समाउनु पऱ्यो भने त अहिले गरिराख्यो भने त्यसले चाहिँ हामीलाई केही त दिन्छ नि, काम लाग्छ त्यही हिसाबले।
हजुर, एकदम पछिल्लो काम लाग्छ होइन, एकदमै एकदमै। अब गीत सङ्गीततर्फ लागौँ। तपाईँको फिल्म कतिवटा भयो कि यो पहिलो फिल्म हो कि?
बेस चाहिँ म खास गरी नाटक, त्यस पछाडि टेलिफिल्म हुँदै आएको। खास चाहिँ टेलिफिल्म चाहिँ मैले आफैले लेखेको चाहिँ पछुतो, कर्मको फल, त्यस पछाडि दुई जेकी पोइ कुनापछि रुई, अनि नतिजा, हातेमालो।
ए हजुर, कुन कुन टेलिफिल्म खेल्नुभयो? ए अँ ए तपाईँको दुई जोइ त छैन नि?
हजुर, त्यस्तो नहोस् भनेर।
लेख्ने मात्रै हो कि साँच्चै आफ्नै घटना लेख्नु भएको कि?
हजुर, त्यस्तो नहोस् भनेर एउटा सन्देशमूलक त्यो टेलिफिल्महरू चाहिँ मैले लेखेँ। अब नाटकहरू चाहिँ मैले भुइँचालो सम्बन्धी लेखेको थिएँ, अनि लाउरे उसको जागिर सम्बन्धी होइन त्यो नाटकहरू, अनि नाटोपोइ, यो नाटकहरू चाहिँ मैले लेखेको थिएँ।
ए ए हजुर, ए नाटो पोइ होइन, नाटो पोइ अनि के जयको पोइ, अनुभव भएर अनुभव बुटलरी लेख्नुभयो क्या हो
पहिला लेख्ने खेल्ने पनि एकदम होइन होइन, अनुभव बटुल्यो भन्दा नि अनुभव अरूको देखेर यस्तो चाहिँ नहोस् है, एउटा सन्देशमूलक टाइप।
देखेर? एकदमै एकदमै राम्रो कुरा हो। हामी जन्मिछौँ केही कर्म गर्नलाई होइन, यो पनि अरूको बिगार भन्दा पनि अरूलाई राम्रो कसरी हुन्छ र आफूले पनि राम्रो गरेपछि अरूलाई राम्रो होस् भन्ने तरिकाले गर्नु पर्यो होइन त।
हजुर,
तपाईँको यो गीत सङ्गीत भनौँ, टेलिफिल्म भनौँ, फिल्म भनौँ, यो पारिवारिक देखियो कि अलिकति हो, जीवनी पनि पारिवारिकै हो।
एकदम एकदम पारिवारिक नै हो।
पहिलो फिल्म हो हजुरको?
मेरो चाहिँ फिल्म चाहिँ यो मेरो नायक भएर खेलेको पहिलो हो।
हजुर
म चाहिँ कर्मको फल, आफ्नै कर्म, आफ्नै कर्म भन्ने चाहिँ गुरुङ भाषामा चाहिँ रोसैँगो भन्छ, त्योबाट डेब्यु भएको।
हजुर ए हजुर,
त्यस पछाडि नैना चलचित्र चाहिँ म मुखियाको भूमिकामा खेलेँ।
ए ए हजुर,
अनि यो चाहिँ मेरो तेस्रो अथवा नायक चाहिँ पहिलो हो।
नायक चाहिँ पहिलो, अरू लेखन यताउति चाहिँ गरिराख्नु भएको छ होइन?
हजुर हजुर
हजुर। अब आउने यो फिल्म होइन, हाम्रो जीवनी चाहिँ अब देशमा यो नेपालभरि कहाँ कहाँ लाग्दैछ?
हजुर हजुर। अब चाहिँ पोखरा हाम्रो 8 गते, यो असार 8 गते लाग्दैछ।
हजुर
बेसी सहरको काठमाडौँ, चितवन, गाउँमा, गोर्खामा को अपार सफलतापछि यो असारको 8 गते चाहिँ पोखरामा, सुन्दरी नगर पोखरामा लाग्दैछ।
हजुर, ए हजुर, लाग्दैछ।
त्यस पछाडि चाहिँ हामी लगभग बर्खा लाग्यो, अब चाहिँ क्लोज गर्छौँ होला। त्यस पछाडि भदौ लागेपछि फेरि बाहिर
यो बर्खाको बेला विदेशतिर?
ट्राई गर्दैछु। मैले युकेमा कुरा राखिरहेको छु, अनि बेल्जियमतिर, हङकङतिर कुरा चलिरहेछ।
ए हजुर
अब कहाँ हुन्छ के हुन्छ त्यो उहाँहरूको हातमा होइन।
हजुर, तपाईँ नायक भएर जाँदा म गायक भएर जान पनि पाऊँ भनेर हल्का अलिक पुस गरेको कि।
अब हजुर हजुर, एकदम एकदम
अनि टिम हुन्छ नि त होइन, अब नाच्ने गाउने बजाउने होइन, त्यही भएर त्यो बढी यो बर्खाको बेला मलाई पनि सँगसँगै लैजानुहोस् भन्न खोजेको एकदमै।
एकदम मिल्यो मिल्यो हजुर, कलाकार हो नि त। एकदम।
अब त्यो यस फिल्मपछि कुन फिल्म लेखन केही हुँदैछ?
फिल्म चाहिँ म स्टोरी त मैले कोरिरहेको छु।
हजुर
अब जिउनी 2 पनि अब दर्शकको माग छ होइन।
हजुर,
अब लाग्छ मलाई जिउनी 2 नै बनाउँछु होला अब लगभग। र हाम्रो गोरे दाई हजुरले चिन्नुहुन्छ होला, बादशाह बन्धन बनाउनु भएको थियो, उहाँले चाहिँ मलाई बादशाह बन्धन 2 मा लिनुभएको छ।
चिन्छु चिन्छु, यो के? हजुर हजुर, ए
सायद त्यो साउनबाट चाहिँ सुटिङ हुन्छ होला।
ए ए ए ए फिल्म अलि धकालेको कारण चाहिँ आफ्नो उता बिजी सेड्युल भएर पो रहेछ होइन?
हजुर, त्यो संयोग त्यस्तो भएको अब।
एकदमै राम्रो राम्रो।
हजुर
अब गीत सङ्गीतको लागि अब कहीँ खोज्नै परेन होइन, कथा पटकथाको लागि अन्त खोज्नै परेन, आफै गर्नु।
हजुर, जिउनी फिल्मको गीत पनि मैले लेखेको छु।
हजुर हजुर, त्यो एउटा कौडा गीत खुब चल्यो नि होइन अहिले, कुन हजुरकै आफ्नै युट्युब च्यानलबाट?
हजुर हजुर, झ्याउरे गीत हो जिउनीको।
ए हजुर हजुर, ए निर्देशक को हुनुहुन्छ हाम्रो यसमा?
हजुर, निर्देशक चाहिँ म यतिखेर उहाँलाई नमन व्यक्त गर्न चाहन्छु।
हजुर,
गुरुङ चलचित्रमा एकदमै खरो निर्देशकको रूपमा चिनिन्छ। उहाँ रामजनक नामले चाहिँ पहिला द्वन्द्व निर्देशकबाट आउनुभएको जनक गुरुङ, उहाँलाई चाहिँ म यतिखेर सम्झन चाहन्छु र नमन पनि व्यक्त गर्न चाहन्छु, किनकि उहाँ पनि गुरु नै हो।
ए हजुर हजुर, एकदमै हामी पनि यो समय सङ्गीतको कार्यक्रमबाट सम्झिन चाहन्छौँ।
हजुर।
हजुर
अनि त्यस पछाडि मलाई यो कर्मको फलमा आफ्नै कर्म फिल्ममा चाहिँ डेब्यू गर्नुभएको रबिन गुरुङ सोल्टी, नवज्योति भिजनको उहाँ सञ्चालक हुनुहुन्छ, उहाँ पनि नायक, उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर
अनि अब मेरो कलाकार भाइ बहिनीहरू त सबैलाई सम्झना छ मेरो।
हजुर हजुर, एकदमै। उहाँ हाम्रो तपाईँको जिउनीको हिरोनी आकृति गुरुङ आउनुभएको थियो, उहाँले पनि मलाई एकदमै इम्पोर्टेन्ट रोल दिनुभएको छ दाईहरूले, होइन?
हजुर। हो हो
हामी यस्तो यस्तो गर्दैछौँ, मलाई यो फिल्म खेलेँ तर चाहिँ यसरी हल हलमा जाने यस्तो बानी थिएन, यस्तो उ थिएन, मलाई अहिले चाहिँ एकदम खुसी लागिरहेछ, म त्यो फिल्मको मुख्य नायिका हो भन्दै हुनुहुन्थ्यो कि मुख्य तपाईँ चाहिँ मुख्य उहाँ रहेछ, होइन?
हो एकदम, हो हो एकदम एकदम हो। हजुर।
अनि कस्तो काम गर्दा कस्तो असहज भयो? सहज असहज केही?
खासै मलाई चाहिँ उहाँले त थुप्रै फिल्म खेलिसक्नु भएको थियो होइन, 6-7वटा गुरुङ फिल्म, नेपाली फिल्म सबै खेलिसक्नु भएको, पहिल्यै पुरानो कलाकार हो। म पनि पुरानै हो, तर चाहिँ म आर्मीबाट आएँ, उता भित्रै भित्रै कलाकार होइन, उहाँ चाहिँ देखिने कलाकार हुनुहुन्थ्यो। जसपछि जोडिने मौका, अब स्क्रिप्ट लेख्दै जाँदाखेरि त्यो लेखनसँगै त्यो कलाकार पनि छनौट गर्दै गएको थिएँ कि मैले त्यतिखेर।
हजुर
हाम्रो जनक सर मैले चाहिँ उहाँलाई रोजेको।
हजुर, एकदमै उहाँले यस कार्यक्रमबाट तपाईँहरूलाई धेरै सम्झिनु भएको थियो कि, किनकि मलाई चाहिँ म ब्याक भइरहेको थिएँ, दाईहरूले एकदमै सपोर्ट गर्नुभयो, मलाई त्यो ठाउँ दिनुभयो भन्ने कुरा गर्दा त्यो उहाँको भाव के तपाईँहरूप्रति एकदमै
हजुर एकदम। म चाहिँ के भन्न चाहन्छु भने हाम्रोलाई भन्दा राम्रोलाई चोइस गर्नुपर्छ। हामी कलाकारको नाताले राम्रोलाई चोइस गरे पनि त्यो फिल्म होस् या गीत सङ्गीत जेमा पनि राम्रो हुन्छ।
एकदम। हजुर हजुर हजुर
हाम्रोलाई चोइस गऱ्यो भने चाहिँ त्यो राम्रो हुँदैन।
हजुर हजुर, एकदमै। यो जस कला कौशल भएका मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ तपाईँको विचारधारणा छ, होइन त?
एकदम एकदमै। हजुर।
अब यो समय सङ्गीतको बसाइमा तपाईँले अब गोर्खातिर सालेजो गाउनुहुन्छ कि नै?
सालो चाहिँ गाउँछु,
गाउनुहुन्छ है? निकाल्नु भएको छ सालेजो?
मैले निकालेको छैन, अब तर्खरमा छु, लेखिरहेको छु मैले।
तर गाउनुहुन्छ हो? तर ल, यही कार्यक्रमबाट कसैले कपिराइट अरूले नतान्ने गरी सुन्न मिल्छ?
हजुर। सालो चाहिँ नगाइदिउँ हजुर, चोरी हुनसक्छ। यहाँ गीत चाहिँ के छ भने अब गीत निकालिसकेको गीतलाई त कपिराइट गरेर साथीले निकालिरहेको छ भने अब नयाँ गीतलाई त झन् पक्कै त्यो गरिहाल्छ होइन।
हजुर हजुर हजुर
तर मेरो कौडा, मलाई मनपर्ने कौडा एउटा गाउँछु।
हजुर, हुन्छ, एकदमै। ल ल,
मनकी खानी सिरान्चोकी नानी, लोभै लाग्ने रहेछ जवानी, लोभै लाग्ने रहेछ जवानी, मनकी खानी सिरान्चोकी नानी, लोभै लाग्ने रहेछ जवानी, क्या राम्रो खैजडी बखरी छलाको, नानीलाई बैना मरौँ कि कण्ठमालाको, नानीलाई बैना मरौँ कि कण्ठमालाको। सेवा। हजुर
अझै एउटा जाओस् न। हो, एकदमै रमाइलो भएको छ।
हजुर।
जस जस।
गीत।
एकदमै रमाइलो रमाइलो गीतहरू गाउँदा एकदमै रमाइलो भइरहेछ कि।
हजुर।
जस जस
कौडा नै।
हुन्छ, यही टुक्कै।
अब अर्को कौडा गाउँछु मेरो आफ्नै, फेरि त्यो पनि।
ए हुन्छ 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 हुन्छ।
यो चाहिँ हाम्रो नायिका मन्जु गुरुङले गाउनुभएको कौडा।
ए हजुर,
उहाँले चाहिँ यही गीतबाट चाहिँ राम्रो गर्नुभएको थियो, यो मोनिटाइज पनि भएको थियो यो गीतबाट।
ए हजुर,
लाउरेको गीत छ एउटा।
हस्।
6 महिनाको छुट्टी लाहुरैबाट आएको, बल्ल भेटे ngosयो मनले खाएको, बल्ल भेट भो ngosयो मनले खाएको। 6 महिनाको छुट्टी लाहुरैबाट आएको, बल्ल भेट भो ngosयो मनले खाएको, बल्ल भेट भो ngosयो मनले खाएको। ngosयोको क्या मिठो बोली बस्यो माया नबोली नबोली, ngosयोको क्या मिठो बोली बस्यो माया नबोली नबोली। Thank you.
धन्यवाद टेक सर।
हजुर
हजुरले नबोली नबोली कतिजनालाई फसायो आर्मीहरूमा, ड्राइभरमा ब्लेम लाग्छ नि त, कलाकारमा होइन र?
हजुर,
यो ब्लेम लाग्ने चलन छ नि त, ए ड्राइभर, ए आर्मी होइन, ए कलाकार भन्छन्, तपाईँलाई कतिको पर्यो?
त्यो त अब मन पराउन पाइन्छ होइन, सबै मैले मन पराएको मान्छे सबैले मलाई मन पराउँछ भन्ने छैन, तर चाहिँ त्यस्तो अवस्था चाहिँ आएको छैन अहिलेसम्म होइन।
छैन। अनि होइन आए पनि अब कार्यक्रममा चाहिँ भन्न नमिलेर हो कि त?
होइन होइन, त्यस्तो छैन।
सिधै एकै झ्यापमा बिहा गरियो, बालबच्चा भए, गीत सङ्गीतमै लाग्यो, आर्मी जोइन गरियो, त्यो बिचमा कतै स्कुली लाइफ, कलेज लाइफ कतै केही जोडिएन?
लभ त परेन है
ए अँ, कता?
त्यतातिर।
होइन भन्नाले घरकोसित कि बाहिरकासित कि कता?
होइन बाहिरकोसित त मेरो छैन अहिलेसम्म।
ए घरकैसित?
सबै अब कलाकार जति मलाई टेक गुरुङ भनेर चिन्छ सबैलाई मेरो चाहिँ माया छ होइन, सबैलाई उत्तिकै माया गर्छु, यही भन्ने हुँदैन।
हजुर।
अब परिवारसँग जोडिएको मान्छे होइन,
किन परिवार जोडिएको मान्छे मन पराउन पाइन्न र?
पाइन्छ, पाउन त मन परेको त छ नि, हजार छन् नि, तर सबै मनपर्छ मलाई,
त्यही त, सबै मनपर्छ। ए भनेपछि सबैलाई माया गर्नुहुन्छ, एउटालाई मात्र होइन सबैलाई माया गर्नुहुन्छ।
सबैलाई माया गर्छु। टेक बहादुर गुरुङलाई जो जसले माया गर्नुहुन्छ सबैलाई।
सबैलाई माया गर्नुहुन्छ। ठिक छ, ठिक छ, एकदम।
हजुर
होइन प्रायः हुन्छ कि यो आर्मीहरूको नजर, ड्राइभरको नजर, कलाकारको नजर भनेर अलिकति मैले कता कति सुन्छु कि, त्यही भएर पनि त्यस्तो तपाईँले त्यो चिज भोग्नु हो कि नै, परेको नै तपाईँलाई भनेर यसो सोधेको मात्र।
भन्छन्। परिचय गर्दाखेरि तपाईँ के हो भनेर सोद्धाखेरि म आर्मीको भन्दाखेरि आर्मीहरू चाहिँ अलिकति केटीहरू पट्याउने छोड्ने यस्तो गर्छन् नि, ड्राइभर आर्मीको त भर हुन्न, लाहुरेहरूको भर हुन्न भन्ने त भन्छन् नि, त्यो त भन्छ, भनेकै हो।
हो, यही सुन्न खोजेको थिएँ कि मैले।
हजुर
अनि हाम्रो गीत सङ्गीत यो फिल्मी क्षेत्रलाई अब तपाईँले रिटायर्ड लाइफलाई अब यता खर्च गर्दै हुनुहुन्छ होइन?
हजुर,
काठमाडौँमा बसाइ चाहिँ कहाँ कता के छ तपाईँको अफिस?
मेरो काठमाडौँमा बसाइ चाहिँ मेरो मनमैजु बस्छु।
हजुर
अफिस चाहिँ अहिले गङ्गापुरमा छ, मेरो नर्थ क्याम्पीको बिल्डिङमा।
हजुर,
यही फिल्म सम्बन्धी अब म गीतहरू लेख्ने सबै त्यहीँ गर्छु अहिले, मेरो एडिट पनि त्यहीँ हुन्छ फिल्मको।
ए हजुर हजुर। हुन्छ टेक सर, अबको कार्यक्रम अब समय सङ्गीतको लगभग लगभग अन्त्यतिर आइएको छ र तपाईँलाई मैले सोध्न खोज्न छुटाएका केही छन् भने हजुरले यसो भनिदिँदा हुन्छ दर्शकमाझ।
धन्यवाद छ। हाम्रो अर्जुन कौशल युट्युब च्यानल समय सङ्गीत कार्यक्रम मार्फत म चाहिँ यो अन्तर्वार्ता दिइरहेको छु र देश तथा विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने नयाँ जो जो कलाकार बन्न आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले पुरानोहरूले चाहिँ प्रोत्साहन दिने बानी बसालौँ र खुट्टा तान्ने प्रवृत्ति कसैले नगरौँ। जुनसुकै क्षेत्रमा, यो चलचित्र क्षेत्रमा होस् या गीत सङ्गीतको क्षेत्रमा होस् या कुनै व्यावसायिक क्षेत्रमा होस्, कसैले पनि खुट्टा तानेर त्यसलाई चाहिँ लडाउँछु भन्ने हिसाबले चाहिँ कसैले नलागौँ र हातेमालो गरेर सबैजना एकजुट भएर अगाडि बढ्यो भने कुनै पनि क्षेत्रमा हामी सफलता हासिल गर्नेछौँ, यही भन्न चाहन्छु। र चलचित्र जिउनी कसैले छुटाउनु भएको छ भने चलचित्र जिउनी फेरि पनि काठमाडौँमा, पोखरापछि फेरि काठमाडौँमा हामी VIP so फेरि गर्दैछौँ। यहाँहरू सबैलाई म सम्झिनेछु र जो जसले छुटाउनु भएको छ हेर्न नभुल्नुहोला जिउनी चाहिँ।
एकदमै शुभकामना छ टेक सर। हजुरले जिउनी अलि पहिला पनि म हेर्न जान्छु भन्दा भन्दै त्यो सेड्युलको कार्य व्यस्तताले गर्दा अलिकति हेर्न पाइएन, फेरि लगाउँदै हुनुहुँदो रहेछ काठमाडौँमा, हेर्न पाइयोस् र हामी त्यो दिनलाई कुरिरहेका छौँ।
हजुर, तपाईँलाई चाहिँ विशेष निम्तो हुनेछ। हाम्रो गिरी सर हुनुहुन्छ यता लाउरे सर, उहाँ चाहिँ मेरी बात चाहिँ लाउरे, म जस्तै लाउरे, ओरिजिनल लाउरे।
लाउरे दाई, हजुर
अनि हामी उहाँ एकदम परिचित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्मान छ। र म यतिखेर सम्झन चाहन्छु जिउनी चलचित्रको प्रोड्युसर हाम्रो रसमाया बहिनी र जीवी सर, यहाँहरूलाई पनि सम्झना छ। र चलचित्र इन्ट्याक्ट चलचित्रभित्र रहने सम्पूर्ण कलाकार भाइ बहिनीहरू, मसँग खेल्ने आनन्द भाइ, मसँग खेल्ने आकृति बहिनी, त्यसै गरी अन्जु बहिनी नायिका, हाम्रो गरुडध्वज सर हुनुहुन्छ उता बेल्जियममा, उहाँलाई पनि सम्झन चाहन्छु, बैदार साहब, अनि बैदारनी हाम्रो मुना बहिनी, त्यसै गरी मेरो आमा माया गुरुङ, त्यसै गरी अर्को माया बहिनी हुनुहुन्छ, त्यसै गरी भविश्वर ज्वाइँ साहब, नवीन भाइ, सीता गुरुङ, सम्पूर्णलाई जो जो मेरो कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो बलबहादुर सर, सबैलाई सम्झना छोड्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thanks.
आज हामीसँग हुनुहुन्थ्यो टेक बहादुर गुरुङ, जो जिउनी फिल्मका नायक, त्यसै गरी विविध गीत सङ्गीत कोर्दै, टेली चलचित्र कोर्दै, तपाईँलाई त्यो टेली चलचित्र होस् या गीत सङ्गीतबाट होस्, नदेखिएर, आफू नदेखिएर हामीलाई, तपाईँ हामीलाई मनोरञ्जन दिँदै आउनुभएको रहेछ। र म एउटा सर्जक भएर पनि यति कुराकानी थाहा पाएको थिएन, यहीँ आएरै थाहा पाउन पाएँ, त्यसका लागि क्षमा चाहन्छु। मैले एउटा यत्रो गीत सङ्गीत गरेको मान्छेलाई ती गीत सङ्गीत नसुन्ने नखोजेको म पनि अलिकति म आफैले आफैलाई अलिकति दुखित पाएँ। आजको यो बसाइबाट टेकबहादुर गुरुङ जो जिउनी फिल्मका नायक हुनुहुन्छ र म प्रस्तुता अर्जुन कौशललाई समय सङ्गीतबाट बिदा माग्छौँ। हस्त धन्यवाद।
कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक शुक्रबार बेलुकी 6:45। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। प्रायोजक Monica handicraft, Indrachowk, new road, Kathmandu. Phone number 9841 68 68 39, 9808056680। सम्पूर्ण जात जातिका वेशभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई। सह प्रायोजकहरू पालपाली सिर्जना गहना सप्लायर्स, विकास पथ 5, new road, Butwal. Phone number 9857072545। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, green park, Bhalubang, Dang. Phone number 9867233491। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल। दिपेन्द्र आली युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। साथै सल्लाह सुझावका लागि dipumagar316@gmail.com लाई सम्झनुहोला। कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा।